The best tournament थियो त्यो टाइममा होइन, किनकि त्यतिखेर चाहिँ अरू टुर्नामेन्ट चाहिँ हुन्थेन, त्यसले गर्दा चाहिँ one of the best tournament मान्थ्यो होइन। अनि हामी चाहिँ धनगढी गएको थियो खेल्न।
कति साल याद छ?
2014मै थियो, 2014 15।
15 थियो। 15 फेब, जनवरी लास्टमा थियो।
15 यस्तै केही थियो। अनि त्यतिखेर चाहिँ एसपी कप खेल्न गएको थियौँ म चाहिँ। अनि त्यतिखेर चाहिँ एउटा पुलिस हुनुहुन्थ्यो उहाँ होइन, हाम्रो गार्डहरू हुनुहुन्थ्यो। अनि उहाँ दाइले चाहिँ मलाई बोलाउनु भयो होइन। अनि कुराकानी गर्दाखेरि चाहिँ घरमा खाना आउनु होइन, धेरैचोटि रिक्वेस्ट गर्ने। अनि फाइनली अब एकजनाले एभ्री डे भन्दाखेरि चाहिँ नराम्रो लाग्छ होइन, त्यसले गर्दा चाहिँ म उहाँसँग ओके म चाहिँ हजुरको घरमा लन्च गर्न आउँछु भने होइन।
तर नर्मली त्यसरी चाहिँ ओके कसैलाई पनि भन्दैन है।
अनि त्यसपछि चाहिँ जाँदाखेरि चाहिँ मैले सोधेँ अब हजुरको फ्यामिलीमा को को छ, अनि उहाँले के भन्नुभयो, म छु, मेरो छोरी छ, वाइफ छ, त्यति मात्रै, हजुर आउनु अनि खानु, लन्च गरौँ ल, सँगै बसौँ ल, कुराकानी गरौँ न भने ओके। अनि त्यसपछि चाहिँ म गएँ होइन। अब हजुरले प्लिज।
यसो चाहिँ उहाँहरू दाइ चाहिँ हाम्रो घरमा बस्नुहुन्थ्यो होइन रेन्टमा। अनि त्यसपछि दाइले त्यो दिन आएर भन्नुभयो कि अब सुम्पल कामी आउने, मैले खाना खान बोलाएको छु भनेर भन्नुभयो। अनि म त अब कहाँ त्यस्तो मान्छे हाम्रो घरमा खाना खान आउँछ होला जस्तो भयो। अनि त्यो दिन चाहिँ त्यत्तिकै भयो। अनि नेक्स्ट डे मर्निङ चाहिँ अब बिदामा छुट्टीमा घर गएको थिएँ म। छुट्टीमा घर गएपछि त्यही हो ढिलोसम्म सुत्ने होइन। अनि अलमोस्ट 9 बजिसकेको थियो। अनि दाइले आएर खै त्यो मैले केही रेडी गरेको छैन, खाना खान त आउने टाइम भयो भन्नुभयो। अनि हामीले त्यतिखेर पनि बिलिभ गरिरहेको थिएनौँ। अनि दाइको वाइफले चाहिँ साँच्चै रहेछ बहिनी, अब त बनाउनु पर्छ भन्नुभयो। अनि त्यो दिन चाहिँ सबै खाना होइन यति फास्ट बनाएँ नि, यति फास्ट बनाएँ नि, सबै मैले बनाएँ खाना होइन बाहिरबाट ल्याएर। त्यसपछि खानासाना बनाएँ। अनि एउटा चिज चाहिँ मैले बनाएको थिएन, ऊ भेज रहेछ, मलाई थाहा थिएन त्यो कुरा होइन। त्यो दिन चाहिँ अब हामीले सबै भेज नै बनाएको थियो। त्यो दिन चाहिँ ट्युसडेको दिन परेको थियो, ऊ भेज थियो त्यो दिन। अनि सबै मैले बनाएको थिएँ। लास्टमा मलाई कालो दाल मनपर्ने रहेछ होइन, कालो दाल मनपर्ने रहेछ। मैले चाहिँ सबै बनाएँ, त्यो एउटा कालो दाल चाहिँ बनाएको थिएन, उसलाई चाहिँ कालो दाल मिठो लागेछ फेरि। अनि त्यसपछि त्यही भयो, दिनभरि त्यहाँ बस्यो। मभन्दा धेरै क्लोज मेरो ठुलो दिदीसँग भएको थियो। अनि दिदीसँग कुरा हुन्थ्यो मभन्दा धेरै। उसले 2 दिन 3 दिनसम्म मलाई हेर्दा पनि हेरेको थिएन। मैले त्यही सोधेको, जो इन्डियामा बस्नुहुन्छ, मतलब त्यही उसको टोन अर्कै, अहिले धेरै सुध्रेको हो मेरो सङ्गतले, धेरै सुध्रेको। पहिला त एकदम टिपिकल त्यो इन्डिया बसेको मान्छेले सुरु सुरुमा नेपाली सिक्ने जसरी नै बोलिरहेको थियो। अनि मैले सोधेँ, अनि उसले अनि त्यसपछि उसको आफ्नो डिटेल भन्यो, ऊ पन्जाबमा बस्ने यो भने भर्खर आएको भन्ने चाहिँ त्यसपछि थाहा भएको मलाई, नत्र मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि कुरा सुरा सुरु स्टार्ट भयो, नर्मल्ली फ्रेन्ड्स बन्यो। त्यसपछि अब कुरा बढ्दै गयो। अनि अब आज बिहे हुन थाल्यो।
उहाँसँग चाहिँ म भनौँ न धेरै कुराकानी गरिनँ, किनकि म त्यस्तो।